नमस्कार, हामी आज फिजिक्सको क्लास 10 को युनिट 10 अन्तर्गत वेभ भन्ने पाठमा छलफल गर्नेछौँ। यस पाठ अन्तर्गत रहेर हामी प्रकाश आवर्तनका परिणामहरू, चरम कोण, यसका असर, प्रकाशको पूर्ण आन्तरिक परावर्तन, यसका परिणामहरू र उपयोगिता तथा प्रकाशको विच्छेदन सम्बन्धमा गहिराइमा छलफल गर्नेछौँ। के कस्तो लाग्छ सुनेर हेरेर प्रतिक्रिया दिनुहोला। सुरु गरौँ। प्रकाश आवर्तनको कारण के कस्ता असरहरू देखा पर्छ, अर्थात् प्रकाश आवर्तनको परिणामहरू के कस्ता घटनाहरू घटेका छन्, हामी सबैजनाले डेली लाइफमा पनि त्यो अनुभव गरिरहेका छौँ। योभन्दा अघिल्लो क्लासमा हामीले प्रकाश आवर्तन भनेको के हो, यसका नियमहरू के के छन् हैन, विविध बारेमा छलफल गरिसकेका छौँ। त्यसकारण आज हामी प्रकाश आवर्तनका परिणामहरूमा छलफल गर्नेछौँ। ढिला नगरौँ। प्रकाश आवर्तनको कारण के के हुन्छ हेर्नुहोस् त। पोखरीमा आधा डुबाइएको लट्ठी बाङ्गो देखिन्छ। पानी भरेको भाँडामा पन्यु डाडु राख्दाखेरि त्यो ठ्याक्कै सतहबाट भाँचिएको जस्तो अथवा बाङ्गो भए जस्तो देखिन्छ। त्यस्तै गरी पोखरीको गहिराई वास्तविकभन्दा कम देखिन्छ। यसरी पोखरीलाई माथिबाट तल हेर्दाखेरि पोखरी चाहिँ जति हुनुपर्ने गहिराई त्योभन्दा अलिक कम देखिन्छ। त्यस्तो अवस्थामा हामी स्विमिङ गर्यो, कम गहिरो छ भनेर स्विमिङ गर्यो भने यो कज अनुसार चाहिँ हामी डुब्न सकिन्छ, किनभने हामीले थोरै देखिन्छ, थोरै देखिएको अनुसार त्यही अनुसार हाम्रो प्र्याक्टिस हुन्छ, तर हामी फेल हुन्छौँ, त्यसमा डुब्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरी पोखरीमा माछा देखेको स्थानमा भाला हान्दा माछालाई लाग्दैन। प्रकाश आवर्तनले गर्दाखेरि जहाँ देखिएको त्योभन्दा अर्को ठाउँमा देखिन्छ। अहिले रेखाचित्रसहित हामी यसको एक्सप्लेन गर्नेछौँ। अर्को छ ताराहरू चम्किएको जस्तो देखिन्छ, है प्रकाशको आवर्तनकै कारण हो। सूर्य वास्तविक उदाउनुभन्दा पहिले नै क्षितिजमा देखिन्छ, है सूर्य बाहिर चाहिँ हामीले प्रष्ट देख्ने ठाउँमा आइसकेका हुँदैन, तर क्षितिजमा चाहिँ पहिल्यै देखिन्छ। त्यस्तै गरी ग्लास स्ल्याब वा हाते लेन्सको मद्दतले अक्षरहरू हेर्नुभयो होला, किताबहरू पढ्दाखेरि यसरी राख्नुभयो भने किताब अक्षर चाहिँ निकै माथि उठेको जस्तो ठुलो देखिन्छ। पानी भरिको गिलासको पिठमा राखिएको सिक्का केही माथि उठे जस्तो देखिन्छ। अघि नै यो 2 नम्बरको पोइन्ट र 7 नम्बरको पोइन्ट उस्तै उस्तै हो, एउटै कारणले गर्दाखेरि हुन्छ, असर पनि एउटै। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यसमा यो 7 नम्बरको पोइन्टलाई इङ्गित गर्न खोजिएको छ है। ल हेर्नुहोस् त, यो कोइनबाट गएको प्रकाश यसरी हाम्रो आँखामा जाँदाखेरि कसरी जान्छ, बाङ्गो भएर जान्छ, किनभने यो सघन माध्यम हो पानी, यो हावा चाहिँ विरल माध्यम हो। सघनबाट विरलमा जाँदाखेरि नर्मलबाट टाढा बाङ्गिन्छ, अनि यसरी यता बाङ्गिँदाखेरि अब हामीले आँखाले त बाङ्गो बनाएर देख्न त सक्दैनौँ, हाम्रो आँखाले त सिधा हेर्ने हो। सिधा हेर्ने हुँदाखेरि यो आँखाबाट त्यसको इमेज चाहिँ कहाँ देखिन्छ, ए यहाँनिर देखिन्छ। त्यस कारणले गर्दाखेरि यो केही माथि उठे जस्तो देखिन्छ। यो 2 नम्बरकोलाई यहाँ फिगरद्वारा प्रश्न पारिएको छ। वाटरको डेप्थ है हेर्नुहोस् त कति गहिरो छ है। रियल डेप्थ चाहिँ टीसम्म हो, यो माथि यो सर्फेस एरियादेखि यहाँसम्मको, तर हाम्रो आँखाले कति देख्छ, यो पी ड्यास भनेको एपेरेन्ट डेप्थ हो, जुन त्यसलाई चाहिँ भ्रमात्मक गहिराई पनि भनिन्छ। यो हाम्रो भ्रम मात्र हो, गहिराई चाहिँ यति हुन्छ। ल हेर्नुहोस् त, यति गहिराई त हाम्रो आँखाले देखेकै हुँदैन, यति मात्रै देखेको हुन्छ, यति माथि मात्रै देखेको हुन्छ। त्यस कारणले पोखरीको गहिराई वास्तविकभन्दा कम देखिन्छ। अब हामी अर्को टपिक क्रिटिकल एङ्गलमा जाउँ, चरम कोण है, डेफिनेसनबाट जाउँ, म एक्सप्लेन पनि गर्दैछु। प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा आवर्तित कोणको मान 90 डिग्री हुँदाको अवस्थाको आपतित कोणलाई चरम कोण भनिन्छ। यसलाई क्रिटिकल एङ्गल सीले सिम्बल गरिन्छ। हेर्नुहोस् त, प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा भयो भने एउटा ग्लास स्ल्याब बनाऊ। ग्लास स्ल्याब छ है, ग्लास स्ल्याबबाट ल यो चाहिँ काँच भयो, यो चाहिँ हावा भयो है, हावा भयो। अब प्रकाशलाई यसरी यो नर्मलबाट यसरी प्रकाशलाई काँचबाट हावा पठाइँदैछ। काँचबाट हावामा जानु भनेको त काँच त सघन माध्यम हो, हावा विरल माध्यम हो। अब सघन माध्यमबाट विरल माध्यममा जाँदा है, सघन माध्यमबाट विरल माध्यममा जाँदा आवर्तित कोणको मान, यो कन्डिसनलाई हेर्नु होला, आवर्तित कोणको मान, यो आवर्तित कोणको मान 90 डिग्री हुँदाको अवस्थाको, यो 90 डिग्री हुनु पर्यो आवर्तित कोण, त्यतिखेरको अवस्थाको आपतित कोण जुन यो एङ्गल छ, यो एङ्गललाई चाहिँ के भनिन्छ? चरम कोण भनिन्छ। यसलाई सीले सिम्बल गरिन्छ, बुझ्नुभयो होला। प्रकाश सघन माध्यमबाट, यो काँचबाट हावामा जानु भनेको सघनबाट विरलमा जाने हो। सघन माध्यमबाट विरल माध्यममा जाँदाखेरि 90 डिग्रीको हुँदाको अवस्थाको कोण जुन यो आपतित कोण छ त्यसलाई चाहिँ चरम कोण, क्रिटिकल एङ्गल भनिन्छ। यसको फर्मुला रिफ्र्याक्टिभ इन्डेक्समा 1 अपन साइन सी हुन्छ। अब चरम कोण विभिन्न म्याटरहरूको चरम कोण तपाईँलाई थाहा छ होला। पानीको चाहिँ 49 डिग्री हुन्छ है, यो तपाईँले यो नोट गर्नुपर्ने हुन्छ। पानीको चाहिँ 49 डिग्री हुन्छ, 48.8 हुन्छ, नियरली 49 डिग्री हुन्छ। काँचको 42 डिग्री हुन्छ है, भने हिरा डायमन्डको चाहिँ 24 डिग्री हुन्छ। अब यो 24 डिग्री हुनुले है, चरम कोण कम हुनुले के असर गर्छ भने यो तीनवटा म्याटरहरू मध्ये पानी, काँच र हिरा मध्ये सबैभन्दा चम्किने पदार्थ भनेको हिरा हो। किन चम्किलो भयो भन्ने कुरामा चाहिँ 24 डिग्री चरम कोण हेर्नुहोस् त, 24 डिग्री सबैभन्दा कम 24 डिग्री भनेको यो तीनवटा म्याटरलाई कम्पेरिजन गर्नुहोस् त। यसमा पानीको चाहिँ 49 डिग्री भयो, काँचको 42 डिग्री भयो, हिराको 24 डिग्री भयो। 24 डिग्री हुनुले चाहिँ हिरा के हुन्छ, सबैभन्दा बढी चम्किलो हुन्छ। ल अब टपिक चेन्ज गरौँ, प्रकाशको पूर्ण आन्तरिक परावर्तन। तपाईले चरम कोण थाहा पाइहाल्नुभयो। प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा आवर्तित कोणको मान 90 डिग्री हुँदाको अवस्थाको आपतित कोणलाई चरम कोण भनिन्छ। पूर्ण आन्तरिक परावर्तन त्यो सँगै सँगै सम्बन्धित छ। ल हेर्नुहोस् त, प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा आपतित कोणको मान चरम कोणको भन्दा बढी भएमा प्रकाश सघन माध्यममा नै फर्किन्छ। यसलाई प्रकाशको पूर्ण आन्तरिक परावर्तन भनिन्छ। यसलाई हामी फिगरद्वारा पनि बुझ्न सक्छौँ। हेर्नुहोस् त, अघिकै ग्लास स्ल्याब बनाऊ। ल हेर्नुहोस्, अब प्रकाश यो यसलाई काँच भनौँ, यसलाई हावा भनौँ। अब प्रकाश काँचबाट हावामा जानु भनेको सघन माध्यमबाट विरल माध्यममा जाने हो। सघन माध्यमबाट विरल माध्यममा जाँदा प्रकाश कसरी बाङ्गिन्छ भन्ने कुरा हामीलाई थाहा छ। नर्मलबाट टाढा बाङ्गिन्छ हो। अब जसरी यो एङ्गल अफ इन्सिडेन्स बढ्दै जान्छ, एङ्गल अफ इन्सिडेन्स बढ्दै गएपछि एङ्गल अफ रिफ्र्याक्सन पनि बढ्दै जान्छ। यसरी प्रकाश यसरी आवर्तन हुन्छ। यस्तो अवस्थाको यो 90 डिग्री हुँदाको अवस्थाको यसलाई चाहिँ हामीले क्रिटिकल एङ्गल भन्यौँ हो। Critical angle. अब यो एङ्गल अफ इन्सिडेन्स जब यो क्रिटिकल एङ्गल भन्दा बढी हुन्छ है, यो एङ्गल चाहिँ यो एङ्गल है, यो ए नामको एङ्गल भनौँ, यो यसलाई चाहिँ सी नामको, जसलाई क्रिटिकल एङ्गल भनियो, यो सी भन्दा ए बढी भयो भने है, क्रिटिकल एङ्गल भन्दा इन्सिडेन्स एङ्गल बढी भयो भने प्रकाश अब जसरी यो 90 डिग्री हुँदै आयो, अब यसको एङ्गलको यो एङ्गल बढ्दै गयो, एङ्गल अफ इन्सिडेन्स बढ्यो भने त्यही रेसियोमा एङ्गल अफ रिफ्र्याक्सन पनि बढ्दै जान्छ। अघि 90 डिग्री थियो, अब 90 डिग्री भन्दाखेरि अझै बढी हुन्छ भनेको प्रकाश सघन माध्यममा नै फर्किन्छ। सघन माध्यममा नै फर्किन्छ भन्नुको अर्थ 90 डिग्रीको भन्दा बढीको आवर्तित कोण बनाउँछ। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको 90 डिग्री भयो भने पक्कै पनि यहाँदेखि यहाँसम्मको कोण त 90 डिग्री भन्दा बढी होला। यस्तो अवस्थामा चाहिँ प्रकाश सघन माध्यममा नै फर्कन्छ। यसलाई प्रकाशको पूर्ण आन्तरिक परावर्तन भनिन्छ। प्रकाशको पूर्ण आन्तरिक, पूर्ण भन्नाले पुरा, आन्तरिक भन्नाले आफैतिर, जताबाट गयो त्यतैतिर, परावर्तन भनेको फर्किने है। प्रकाश जुन माध्यमबाट गयो त्यही माध्यममा फर्किने क्रिया नै प्रकाशको पूर्ण आन्तरिक परावर्तन हो। यसको लागि के हुनु पर्यो? प्रकाश सघन माध्यमबाट विरल माध्यममा जानु पर्यो है। किन जानु पर्यो भन्ने कुरा तपाईहरुले थाहा पाइहाल्नुभयो। प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा नर्मलतिर टाढा बाङ्गिन्छ, टाढा बाङ्गिँदै बाङ्गिँदै गर्दाखेरि एंगल अफ रिफ्र्याक्सन बढ्दै जान्छ, जसले गर्दाखेरि प्रकाश सघन माध्यममा नै फर्किन्छ। यदि विरल माध्यमबाट सघन माध्यममा गएको अवस्था हो भने त्यो पूर्ण आन्तरिक परावर्तन चाहिँ हुँदैन है। ल हेर्नुहोस् त, यहाँ लाइट रे यसरी सघन माध्यमबाट यहाँ ग्लासबाट एयरमा गएको छ, फिगर हेर्नुहोस्। सघनबाट विरलमा जाँदाखेरि यसरी बाङ्गिँदै जाँदाखेरि के हुन्छ? सघन माध्यममा नै फर्किन्छ, सघन माध्यममा नै फर्किन्छ अथवा ग्लासमा नै फर्किन्छ। ग्लासमा फर्किनु यो प्रोसेस भनेको टोटल इन्टरनल रिफ्लेक्सन हो। ल अब के हुनुपर्छ त प्रकाश को पूर्ण आन्तरिक परावर्तनको लागि? पहिलो त प्रकाश सघन माध्यमबाट विरल माध्यममा गएको हुनुपर्छ। प्रकाश सघन माध्यमबाट विरल माध्यममा गएकै हुनुपर्छ। यतिखेर बल्ल जसरी एंगल अफ इन्सिडेन्स बढ्छ त्यसरी नै एंगल अफ रिफ्लेक्सन बढ्छ। अथवा प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा नर्मलबाट टाढा बाङ्गिने हो, टाढा बाङ्गिँदै गर्दाखेरि बल्ल प्रकाश कहाँ जान सम्भव हुन्छ? सघन माध्यममा नै फर्किन सम्भव हुन्छ। यदि रेयर टु डेन्सर हो भने यो कन्डिसन अप्लाई हुँदैन। अर्को, आपतित कोणको मान चरम कोणको भन्दा बढी हुनुपर्छ। मैले यो अघि नै भनिसकेँ, परिभाषामा पनि छ। हेर्नुहोस् त, प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा आपतित कोणको मान angle of incidence should be greater than, हेर्नुहोस् त, angle of incidence should be greater than angle of critical है। एंगल अफ I चाहिँ के हुनु पर्यो? एंगल अफ सी भन्दा बढी हुनु पर्यो। त्यही भन्छ दुई नम्बरले। अब हामी प्रिज्ममा हुने प्रकाशको पूर्ण आन्तरिक परावर्तनको बारेमा पढ्छौँ। हेर्नुहोस् त, पहिला तपाईहरुले यो जान्नुभन्दा अगाडि प्रिज्मको अर्थात् काँचको चरम कोण थाहा पाउनुपर्ने हुन्छ। काँचको चरम कोणको बारेमा हामीले अघि नै छलफल गरिसकेका छौँ। काँचको चरम कोण कति हुन्छ? यसरी प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा आवर्तित कोण 90 डिग्रीको बनाउँदाको अवस्थामा है, आवर्तित कोण यो 90 डिग्री बनाउँदाको अवस्थामा यसमा कति डिग्रीको कोण बनाउँछ प्रिज्ममा अथवा ग्लासमा भने 42 डिग्रीको कोण बनाउँछ। अब यो 42 डिग्री भन्दा बढी चाहिँ इन्सिडेन्ट एंगल भयो भने, अर्थात् ल मानौ यहाँ चाहिँ कति भयो, ल यसको कम्पेरिजनमा 50 भयो ल मानौ है, 50 डिग्री भयो भने के हुन्छ? प्रकाश सघन माध्यममा नै फर्किन्छ। यो भनेको प्रकाशको पूर्णान्तरिक परावर्तन हो। अब यो फिगरमा हेर्नुहोस् त, यो समबाहु त्रिभुज हो। समबाहु त्रिभुजमा तपाईलाई थाहा छ यो तीनवटै भुजाहरू बराबर हुन्छ। तीनवटै भुजाहरू बराबर हुने हुनाले यसका तीनवटै कोणहरू पनि बराबर हुन्छ, 60 डिग्रीको हुन्छ। किनभने त्रिभुजका भित्री कोणहरूको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ। यो जनरल कन्सेप्ट तपाईलाई थाहा छ होला। अब प्रकाश यसरी यो 90 डिग्रीको यहाँ यसरी 90 डिग्रीको कोण बनाउँदाखेरि प्रकाश आवर्तन नभइकन भित्र पस्छ भन्ने कुरा थाहा पाउनु पर्यो। यो कुरा मैले पहिला पनि भनेको छु। प्रकाश यसरी 90 नर्मलसँगै अथवा 90 डिग्रीको कोण बनायो भने आवर्तन नभइकन बाहिर निस्कन्छ, नबाङ्गिकन बाहिर निस्कन्छ। यसरी 90 डिग्री हुँदाखेरि नबाङ्गिकन यहाँ पुगेको प्रकाश ल हेर्नुहोस् त, यो पोइन्टमा परेको प्रकाशले यो नर्मलसँग यहाँ 60 डिग्रीको कोण बनाउँछ। यो 60 डिग्री भनेको प्रकाशको सरी प्रिज्माको चरम कोण अथवा ग्लासको चरम कोण है। ग्लासको चरम कोण 42 डिग्री भन्दा के हो? बढी हो। बढी हुँदाखेरि प्रकाश कता फर्किनु पर्यो? जस्तै अघि मैले यहाँ कति बनाएको थिएँ? 50 डिग्री बनाएको थिएँ। 50 डिग्री हुँदाखेरि कता फर्किन्छ? सघन माध्यममा नै फर्किन्छ। भनेपछि ग्लास स्ल्याबबाट गएको प्रकाश हो, यो ग्लास हो, यो बाहिरको मिडियम चाहिँ एयर हो। अब ग्लासबाट गएको प्रकाश कहाँ फर्किन्छ? ग्लासमै फर्किन्छ। ग्लासमै फर्किँदाखेरि यो नर्मलसँग यताको 60 भएपछि पनि 60 नै हुनुपर्छ। अनि यसरी फर्केको प्रकाशले यहाँ चाहिँ 90 डिग्रीको कोण बनाउने हुँदाखेरि आवर्तन नभइकन बाहिर निस्कन्छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनु पर्यो। अब हामी अर्को प्रकारको त्रिभुज अर्थात् प्रिज्ममा पनि छलफल गरौँ। हेर्नुहोस् त, यो चाहिँ समकोणी समद्विबाहु त्रिभुज हो, किनभने एउटा यो सरी समकोणी समद्विबाहु त्रिभुज हो। यसको एउटा कोण यो 90 डिग्रीको छ भने बाँकी दुईवटा कोण बराबर छ। यो दुईवटा कोण बराबर भएको हिसाबले पनि यो र यो भुजा बराबर छ भन्ने अर्थ लाग्छ। यो 90 डिग्रीको कोण बनाउने हुनाले यो समकोण पनि हो, समकोण सँगसँगै समद्विबाहु पनि हो। यस्तो त्रिभुजमा, यस्तो त्रिभुज आकार भएको प्रिज्ममा कसरी विच्छेदन, सरी कसरी आवर्तन हुन्छ भन्ने कुरा हेर्नु। अब मैले अघि नै भनिसकेँ, यसरी प्रिज्ममा परेको प्रकाश अर्थात् यो नर्मलसँग 90 डिग्रीको कोण बनाएको प्रकाश आवर्तन नभइकन भित्र छिर्छ। भित्र छिर्दाखेरि यो नर्मलसँग 45 डिग्रीको एङ्गल बनाउँछ। 45 डिग्री भनेको तपाईलाई थाहा छ, 45 is greater than 42। 42 लाई किन फोकस गरियो? 42 भनेको त क्रिटिकल एङ्गल अफ ग्लास हो। 42 डिग्री भन्दा बढी हुने बित्तिकै प्रकाश कता फर्किन्छ? अघि नै यसमा भने जस्तै प्रकाश फेरि ग्लासमै फर्किन्छ। जुन मिडियमबाट गयो, यो ग्लासबाट गयो, ग्लासमै फर्कियो। भनेपछि यसमा 90 डिग्रीको कोण बनाउने हुनाले यहाँ पनि प्रकाश यसरी अब बाहिर निस्कँदाखेरि आवर्तन नभइकन बाहिर निस्कन्छ। किन भन्ने कुरा यहाँ 90 डिग्रीको कोण बनाउँछ यसमा चाहिँ है। अब यो रे डायग्राम चाहिँ अघिल्लो पटक परीक्षामा पनि आएको छ, एसईमा ख्याल गर्नुहोला। अर्को ट्रायङ्गुलरको पनि चर्चा गरौँ। यो समकोणिक त्रिभुज हो। अघि यो समद्विबाहु समकोणिक थियो, किनभने यसको एउटा कोण 90 डिग्री थियो, बाँकी दुईटा 45 45 भएको हुनाले यो भुजाहरू पनि बराबर छ भन्ने अर्थ लाग्छ। 45 45 दुईटै यो एङ्गल बराबर भएको हुनाले यो भुजा पनि बराबर छ भन्ने अर्थमा बुझ्नुहुन्छ। अब यसमा चाहिँ यसको यो दुईटा एङ्गलको मान नदिएको हुनाले यो समकोणी समद्विबाहु हो भन्न सकिँदैन। यसमा एङ्गल मात्रै दिएको छ, एउटा एङ्गल मात्रै दिएको छ 90 डिग्री। अब भित्र बराबर हुनको लागि यो 60 भयो भने कति भयो? यो 30 हुन पनि सक्ने भयो, डिफ्रेन्ट हुन सक्छ, 45 नै छ भन्ने कुरा ग्यारेन्टी छैन। त्यस कारणले यस्तो अवस्थामा के हुन्छ, प्रकाश प्रिज्मबाट हावामा प्रवेश गर्दाखेरि यहाँ कति डिग्रीको कोण देख्नु हो? 45 डिग्रीको कोण भयो। यो नर्मलसँग 45 डिग्रीको एङ्गल बनाउनु भनेको अघि नै भनिसकेँ मैले, 42 भन्दा बढी हो। आपतित कोण चाहिँ चरम कोणभन्दा बढी भयो भने प्रकाश सघन माध्यममा नै फर्कन्छ, सघन माध्यममा नै फर्कियो हो। यसमा पनि यो यसरी खिचिएको यो नर्मलसँग है, नर्मलसँग यो आवर्तित कोणले 45 डिग्री बनायो। 45 डिग्री बनाउने हुनाले यो पनि चरम कोणभन्दा बढी हो 45 डिग्री भनेको, अनि यसरी बाहिर निस्कन्छ। यो किरण रेखा चित्रलाई परीक्षाको हिसाबले पनि अलिकति महत्त्वपूर्ण मानिन्छ। यो तीनवटा फिगरलाई चाहिँ अलिकति ख्याल गर्नुहोला। पूर्ण आन्तरिक परावर्तनका परिणामहरू है, पूर्ण आन्तरिक परावर्तनले गर्दाखेरि के के कुरा सम्भव भएको छ हेर्नुहोस् त। त्यसलाई अप्लाई गरेर हाम्रो साइन्टिफिक लाइफ अथवा डेली लाइफमा के कस्ता अप्लाई गरिएको छ हेर्नुहोस् त। हिरा बढी चम्किन्छ भन्ने कुरा अघि नै भनिसक्यो, 24 डिग्री हुन्छ। ल हेर्नुहोस् त, मानव यो डायमन्ड हो। अब यहाँबाट नर्मलबाट गएको 24 डिग्री हुँदाखेरि चाहिँ के हुन्छ, प्रकाश यो सतहमा आवर्तन हुन्छ भनेको यहाँ 90 डिग्रीको कोण बनाउँछ। अब 24 भन्दा बढी एङ्गल अफ इन्सिडेन्स हुँदाखेरि हेर्नुहोस् त, 20 भन्दा बढी हुने बित्तिकै के हुन्छ, सबै रे अफ लाइट चाहिँ के कता आउँछ, यही हिरातिर नै आउँछ, यसरी हिरातिर नै आउँछ, जसले गर्दाखेरि यो एकदमै उज्यालो अथवा चम्किलो देखिन्छ। अर्को छ दिउँसो घाममा पिच सडकहरू टल्किन्छन्, यसको बारेमा अहिले फेरि छलफल गर्छौँ। अर्को मिराज देखा पर्छ। अब मिराज र पिच सडक टल्किने कुरा उस्तै उस्तै हुन्। अब मिराजलाई अलिकति हामी फोकस गरेर हेर्नु त, के हो मिराज भनेको? तपाईँहरू दिउँसो चर्को घाममा कतै बाटो हिँड्नु भएको छ है, त्यतिखेर पिच सडकहरू एकदमै तातेर झिलिक झिलिक गरेको देखिन्छ, त्यहाँ पानी जमेको हो कि जस्तो पनि देखिन्छ, तर त्यो वास्तविक पानी भने हुँदैन, त्यो भ्रमात्मक हुन्छ है, भ्रमात्मक दृश्य हो। दिउँसो चर्को घाममा पिच सडक वा घरको छाना, जस्ताको छाना, ढुङ्गाको छाना है, टल्किएर पानी जमेको जस्तो देखिने भ्रमात्मक दृश्यलाई मिराज भनिन्छ। ल मिराज कसरी देखा पर्छ? दिउँसो चर्को घाममा भनिएको छ। मिराजको बारेमा छलफल गरौँ। ल हेर्नुहोस् त, यो एउटा रुखको चित्र दिएको छ यहाँ है। अब दिउँसो त के हुन्छ, सडकको सर्फेसको एरिया, सर्फेसको एयर चाहिँ हट हुन्छ, माथिको के हुन्छ? कोल्ड हुन्छ, हो, चिसो हुन्छ। अब माथिको मिडियम चाहिँ डेन्सर हुन्छ, तलको मिडियम चाहिँ के हुन्छ? यो सर्फेसको मिडियम चाहिँ रेयर हुन्छ, हो। अब प्रकाश, अब हामीले यो यसमा हेर्दाखेरि त प्रकाश हाम्रो आँखामा कसरी पुग्दो रहेछ हेर्नुहोस् त। प्रकाश यो माथिको माध्यम भनेको सघन माध्यम भयो, यो तलको माध्यम भनेको विरल माध्यम भयो। प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदाखेरि आपतित कोणको मान बढी भयो भने कता फर्किन्छ? आपतित कोणको मान चाहिँ चरम कोणको भन्दा बढी भयो भने प्रकाश सघन माध्यममा नै फर्किन्छ, भनेको चिसो हावातिरै फर्किन्छ। चिसो हावा भनेको हाम्रो आँखाको सतहमा पुग्ने यो खुट्टातिरको, हाम्रो पैदलतिरको हावाभन्दा शिरतिरको हावा चाहिँ के हुन्छ? चिसो हुन्छ। अब हाम्रो आँखामा पुग्ने बेलामा प्रकाश विरल माध्यमबाट सघन माध्यममा गएको हुन्छ, भनेको प्रकाश यो रुखको टुप्पाबाट, रुखको टुप्पा भनेको के हो? चिसो हावा हो। चिसो हावा भनेको सघन माध्यम हो। सघन माध्यमबाट यो सर्फेसको हावामा परिसकेपछि सर्फेसको हावा भनेको विरल माध्यम हो, किनभने त्यो तातो हुन्छ, डेन्सिटी पनि लो हुन्छ। अनि अब हाम्रो आँखामा पुग्ने माध्यम भनेको फेरि डेन्सरै हुन्छ। अर्थात् प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा के हुन्छ? आपतित कोणको मान चरम कोणको भन्दा बढी भयो भने सघन माध्यममा नै फर्किन्छ अथवा हाम्रो आँखामा फर्किँदाखेरि पूर्ण आन्तरिक परावर्तन हुन्छ, जसले गर्दाखेरि अब मैले अघि नै भनिसकेँ, मानिसले यसरी बाङ्गो दिङ्गो बनाएर टोटल इन्टरनल रिफ्लेक्सनकै प्रिन्सिपल अनुसार हेर्न त सक्दैन, त्यो लाइटले जता देखाउँछ त्यतै देखिने हो। अब यो यसको फिगर चाहिँ कहाँ देखिन्छ हेर्नुहोस् त। अब यहाँबाट आँखाले त हामीले सिधा हेर्ने हो, आँखाले कहिले पनि यहाँबाट यहाँ यसरी फर्काएर हेर्न त सक्दैन, के हुन्छ? सिधा हेर्दाखेरि यहाँनिर देखिन्छ। यसको तस्बिरै हेर्नु त उल्टो देखिन्छ है, भ्रमात्मक देखिएको छ। यसलाई चाहिँ मिराज भनिन्छ। टपिक चेन्ज गरौँ, पूर्ण आन्तरिक परावर्तनका उपयोगिताहरू। एक नम्बरमा छ अप्टिकल फाइबर मार्फत इन्टरनेट विस्तार गरिन्छ। हामीले वाइफाई चलाएका छौँ, नेटहरू चलाएका छौँ होइन, हाम्रो डाटाहरू पनि त्यही पूर्ण आन्तरिक परावर्तनकै प्रिन्सिपलमा आइरहेको हुन्छ। ल हेर्नुहोस् त, यहाँ यो अप्टिकल फाइबर मार्फत दूरसञ्चारमा प्रयोग गरिने वायरको एउटा फिगर देखाइएको छ। ल हेर्नुहोस् त, यसको फिगर हेर्नुहोस् त कसरी जाँदो रहेछ लाइट है। यो इनर कोर हो, यसलाई क्लियरिङ गरिएको हुन्छ, बाहिरबाट बफर कोटिङ गरिएको हुन्छ। प्रकाश लाइट यसरी पुग्ने बित्तिकै के हुन्छ, यसरी यसरी परावर्तन हुँदै अर्को एरियामा पुग्छ। यो वायर हो, यो वायरमा चाहिँ वेभहरू, लाइट वेभहरू यसरी नै एक ठाउँबाट अर्को ठाउँमा प्रसारण भएको हुन्छ। हामीले धेरै टाढा भएका इन्टरनेट प्रदायक कम्पनीबाट सुविधा लिएर तिनीहरूले प्रदान गरिएका इन्टरनेटहरू, वाइफाईहरू चलाइरहेका हुन्छौँ। त्यसमा चाहिँ प्रकाशको पूर्ण आन्तरिक परावर्तन अप्लाई भएको हुन्छ। यहाँ हेर्नुहोस् त, लाइट यसरी गएको हुन्छ भनेर यहाँ सिमुलेसन पिक्चर देखाइएको छ। नेक्स्ट पोइन्ट, इन्डोस्कोपी तथा कोलोनोस्कोपी गरिन्छ। तपाईँहरूलाई थाहा छ होला यो इन्डोस्कोपी भनेको के, कोलोनोस्कोपी भनेको के। इन्डोस्कोपी भनेको यही टोटल इन्टरनल रिफ्लेक्सनको एउटा पाइपलाई, त्यो प्रिन्सिपलमा काम गर्ने पाइपलाई हाम्रो मुखबाट है, मुखबाट यसरी भित्र छिराइन्छ र भित्री अङ्गहरूको जाँच गरिन्छ, चेक गरिन्छ है। त्यसमा भएका केही घाउ भएको छ भने त्यसलाई हटाउन प्रयोग गरिन्छ। मुखबाट छिराइन्छ पाइपलाई, इन्डोस्कोपी बुझ्नुहोस् है। इन्डोस्कोपी इनर छिराउने, इन्डोस्कोपी माथिबाट छिराउने भनेर बुझ्नुहोस्। कोलोनोस्कोपी भनेको फेरि अब सबै लाइट पाइपले यहाँबाट तलसम्म हेर्न सक्दैन है। अब फेरि कोलोनोस्कोपी भनेको फेरि के हुन्छ, तलबाट मलद्वारबाट चाहिँ ठुलो आन्द्राको अल्सर हुनसक्छ होइन, ठुलो आन्द्रामा घाउ भएको हुनसक्छ, ट्युमरहरू मासु पलाएको हुनसक्छ, त्यस्ता एक्सिडेन्टहरू, त्यस्ता घटनाहरू, त्यस्ता रोगहरू हेर्नु छ, जाँच्नु छ भने फेरि कोलोनोस्कोपी गरिन्छ। बुझ्नुभयो होला। इन्डोस्कोपी भनेको मुखबाट लाइट पाइप छिराएर चेक जाँच गरिने भने कोलोनोस्कोपी भनेको मलद्वारबाट लाइट पाइप छिराएर भित्री अङ्गहरू जाँच गरिन्छ भने त्यसलाई कोलोनोस्कोपी भनिन्छ। यसमा यही टोटल इन्टरनल रिफ्लेक्सनकै प्रिन्सिपलमा काम गर्ने लाइट पाइपलाई भित्र छिराइन्छ। त्यसले त्यो लाइट पाइपबाट इमेजलाई चाहिँ म्याग्निफाई गरेर धेरै ठुलो आकृति बनाइदिन्छ अनि त्यही आकृतिको आधारमा कहाँनिर के भएको छ भन्ने कुरा डिटेक्ट गरिन्छ। हेर्नुहोस् त, मैले कोलोनोस्कोपी र इन्डोस्कोपीको बारेमा भने।
इन्डोस्कोपी भनेको यी मुखबाट पाइप छिराउने है। अब यसमा चाहिँ केही असर गरेको छ भने यसलाई चाहिँ यो डिस्प्ले स्क्रिनमा चाहिँ ठुलो, एकदमै ठुलो चित्र बनाएर म्याग्निफाइड इमेजमा सो गरिदिन्छ। यहाँ देख्नुभयो होला, हेर्दा माथिबाट यसरी लाइट पाइप छिराएको छ। अब यहाँ केही भएको छ भने यहाँ हेर्न सकिने भयो, यी भागहरूमा पनि हेर्न सकिने भयो। अब यहाँ तल हेर्नु छ भने फेरि हामीलाई सजिलो कहाँबाट हुन्छ, हेर्नुहोस् त, मलद्वारबाट छिराइन्छ यी यसरी। अब यहाँ कहाँ कुन कुन भागमा के के भएको छ, विशेष गरेर ठुलो आन्द्राका घाउहरू है, जुन lower part of the body है, अब स्टोम्याकभन्दा तलका पार्टहरूमा, तल लोयर पार्टमा भएका केही इन्फेक्सन छ, ट्युमरहरू पलाएको छ भने कोलोनोस्कोपी गरिन्छ। बुझ्नु होला इन्डोस्कोपी र कोलोनोस्कोपीलाई। अब क्षतिग्रस्त अङ्गहरू हटाउन वा परीक्षण गर्न, पत्थरी हटाउन, क्यान्सर भएको बेलामा ट्युमर पलाएको हुन्छ, मासु पलाएको हुन्छ, त्यसमा केही टिस्युहरूमा अनावश्यक सेलहरूको डेभलप भएको हुन्छ, त्यसलाई चाहिँ बायोप्सी गर्ने भन्छ, टिस्यु कल्चर गर्ने, टिस्यु परीक्षण गर्ने है हो। त्यसका लागि पनि यही टोटल इन्टरनल रिफ्लेक्सनको लाइट पाइपहरू छिराइन्छ। अलिकति सम्भावित इन्फेक्सन भएका ट्युमर पलाएका ठाउँमा चाहिँ सानो मासु निकालिन्छ, मासु निकालेर त्यसलाई परीक्षण गर्ने, त्यसमा सेलहरू कस्ता खालका सेलहरू डेभलप भएको छ त्यसलाई टेस्ट गरिन्छ भने त्यसलाई बायोप्सी गर्ने भनिन्छ। अनि पत्थरीहरू हटाउन, मृगौलाको पत्थरी हुनसक्छ होइन, स्टोन हुनसक्छ, त्यो स्टोन हटाउन पनि यही लाइट पाइपहरू युज गरिन्छ। भनेपछि टोटल इन्टरनल रिफ्लेक्सनको डेली लाइफमा धेरै इम्पोर्टेन्ट रहेछ, थाहा भइहाल्यो है। अप्टिकल फाइबर मार्फत इन्टरनेट विस्तार गरिन्छ दूरसञ्चार प्राधिकरण दूरसञ्चारहरूमा है। त्यसपछि इन्डोस्कोपी तथा कोलोनोस्कोपी गरिन्छ, पिक्चरबाटै देखिन्छ। क्षतिग्रस्त अङ्गहरू हटाउन, परीक्षण गर्न है, पत्थरीहरू हटाउन यसको प्रयोग गरिन्छ। अर्को की होल सर्जरी छ। की होल सर्जरी हेर्नुहोस् त, की होल सर्जरी शरीरको कुनै एउटा भागमा सानो प्वाल पारिन्छ, प्वाल पारेर भित्रै अङ्गको चिरफार गरिन्छ, सर्जरी गरिन्छ भने त्यसलाई की होल सर्जरी भनिन्छ। एकदमै हाम्रो नदेख्ने गरी है, त्यस्तो धेरै क्षति पहिला चाहिँ सर्जरी गर्नु पर्यो भने शरीरका पुरै भागहरू चिर्नु पर्थ्यो, हेर्नु पर्थ्यो, त्यसले गर्दाखेरि घाउहरू निको हुन लामो समय लाग्थ्यो होइन, बिरामीलाई चाहिँ असर गर्थ्यो भने यो की होल सर्जरी भनेको कुनै शरीरका कुनै एउटा भागमा चाहिँ प्वाल पारिन्छ, त्यही प्वालबाट चाहिँ भित्रका क्षतिग्रस्त अङ्गहरू अथवा स्टोन निकाल्ने काम गरिन्छ, पत्थरीहरू हटाउन सकिन्छ, यसलाई की होल सर्जरी भनिन्छ। हेर्नुहोस् त, शरीरको छालामा सानो प्वाल पारी अपरेसन गर्ने प्रविधिलाई, सर्जरी गर्ने प्रविधिलाई की होल सर्जरी भनिन्छ। यसका लागि ल्याप्रोस्कोपको प्रयोग गरिन्छ, त्यसकारण यो की होल सर्जरीलाई के पनि भनिन्छ, ल्याप्रोस्कोपिक सर्जरी पनि भन्ने गरिन्छ। अर्को छ डिस्पर्सन अफ लाइट, प्रकाशको विच्छेदन। तपाईँहरूले प्रकाशको विच्छेदनलाई डेली लाइफमा हेर्नु पनि भएको छ। घाम पानी लागेको बेला इन्द्रेणी देख्नु भएकै छ पक्कै पनि सबैजनाले। त्यो इन्द्रेणी लाग्नुको कारण भनेको प्रकाशको विच्छेदन हो। के हो त प्रकाशको विच्छेदन भनेको? हेर्नुहोस् त, सूर्यको प्रकाशलाई हावाबाट प्रिज्म वा पानीमा पठाउँदा अथवा रेयर मिडियमबाट डेन्सर मिडियममा पठाउँदा विभिन्न सातवटा रङहरूमा छुट्टिने प्रक्रियालाई प्रकाशको विच्छेदन भनिन्छ। तपाईँलाई के ख्याल होस् भने प्रकाश चाहिँ विभिन्न सातवटा रङहरू मिलेर बनेको हुन्छ, तर तिनीहरूको हावामा वेग चाहिँ के हुन्छ, एउटै हुन्छ है। हावामा एउटै हुने हुनाले हामीले प्रकाशलाई उही सेतो मात्रै, व्हाइट कलर मात्रै देख्छौँ, तर त्यसमा चाहिँ विभिन्न 7 डिफ्रेन्ट कलरहरू मिक्स भएको हुन्छ है। त्यो 7 कलरको बारेमा हामी एकछिनपछि फेरि छलफल गर्छौँ, के के कलरहरू देखा पर्छ। ल हेर्नुहोस् त, अबिम अफ व्हाइट लाइटलाई प्रिज्ममा पठाइयो भने सातवटा रङहरूमा छुट्टिने प्रक्रिया, अघि नै भनिसकेँ मैले, सातवटा रङहरूमा छुट्टिने प्रक्रियालाई प्रकाशको विच्छेदन भनिन्छ। ल हेर्नुहोस् त, यसरी पठाएको प्रकाश 1 2 3 4 5 6 7, सातवटा रङमा छुट्टिने प्रक्रियालाई नै प्रकाशको विच्छेदन भनिन्छ। प्रकाशको विच्छेदन हुँदाखेरि विभिन्न सातवटा रङहरूको समूह यहाँ देखा परेको छ। सातवटा रङहरूलाई स्क्रिनमा सो गरिएको छ। सबैभन्दा माथि रेड, त्यसपछि orange, yellow, green, blue, indigo and violet क्रममा देखिन्छ। सबैभन्दा माथि रेड हुन्छ भन्ने कुरा यसलाई नोटिस गर्नुहोस्। सबैभन्दा तल भायोलेट हुन्छ भन्ने कुरालाई नोटिस गर्नुहोस्। अब यसलाई सम्झिने म अर्को तरिका पनि भन्छु, यो अलिकति इम्पोर्टेन्ट पनि छ। हेर्नुहोस् त, सातवटा रङमा छुट्टिन्छ भन्ने कुरा थाहा छ तपाईँहरूले, यो चित्र बनाउन पनि सक्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। तर यो सातवटा रङको क्रम लेख्न चाहिँ तपाईँहरूले बिर्सिन सक्नुहुन्छ अथवा त्यसका म ट्रिक सिकाउँछु सम्झिने तरिका है भाइ बहिनी, तपाईँलाई कस्तो लाग्छ। Red, orange, yellow, green, blue, indigo, भायोलेटलाई राम ओली यो गिटार बोकेर इन्डिया भाग्यो। फेरि सुन्नुहोस् त, राम ओली यो गिटार बोकेर इन्डिया भाग्यो। यो फर्म्याटमा सम्झने प्रयास गर्नुहोस्। राम ओली यो गिटार बोकेर इन्डिया भाग्यो। R for Ram, O for Oli, Y for यो, G for guitar, B for बोकेर, I for India, V for भाग्यो। यसरी चाहिँ एउटा कन्सेप्ट बनाउनुहोस्, यो ट्रिक मात्रै हो। अब प्रकाश विच्छेदन हुनुको कारण के छ त है? सातवटा रङमा त चेन्ज हुँदो रहेछ, किन चेन्ज हुँदो रहेछ सातवटा रङमा भन्ने कुरालाई हेर्नुहोस् त। प्रकाश विभिन्न सातवटा रङहरू मिलेर बनेको हुन्छ भन्ने कुरा अघि नै मैले भनिसकेँ। ROYGBIV है, सातवटा रङ मिलेर बनेको हुँदो रहेछ। तिनीहरूको चाहिँ वेग, तिनीहरूको स्पिड एयरमा चाहिँ के हुन्छ, सेम हुन्छ है। यो कुरालाई बुझ्नुहोस् है। सातवटै रङको वेग हावामा के हुन्छ, समान हुन्छ। तर जब प्रिज्ममा पर्छ अथवा प्रिज्मको ठाउँमा यहाँ पानीमा पर्न पनि सक्छ है, डेन्सर मिडियम हुनु पर्यो, डेन्सर मिडियममा पर्न पनि सक्छ, फरक फरक हुन्छ। जस्तै हेर्नुहोस् त, रेड लाइटको चाहिँ कति हुँदो रहेछ, त्यो अघि हामीले सातवटा रङ जुन पर्दामा देखाइयो त्यसलाई भिजिबल स्पेक्ट्रम पनि भन्छ, दृश्य वर्णपट पनि भन्छ। त्योभन्दा माथि र तल विभिन्न अरू रङहरू पनि देखा पर्छ। अहिले हामी त्यसको बारेमा पनि छलफल गरौँला। सबैभन्दा माथि रेड लाइट र सबैभन्दा तलको मात्रै मैले यहाँ कुरा गरेको छु। रेड लाइटको भेलोसिटी कति हुँदो रहेछ, 2.04 into 10 को पावर 8 मिटर पर सेकेन्ड हुँदो रहेछ भने भायोलेट लाइट जुन सबैभन्दा तल देखा परेको थियो त्यो लाइटको भेलोसिटी भनेको 1.96 into 10 को पावर 8 मिटर पर सेकेन्ड हुँदो रहेछ। तर यिनीहरूको रङ त सबैको हावामा त के हुन्छ, एउटै रे भएर गएको थियो, एउटै रे भएर गएको थियो, किनभने प्रकाश विभिन्न सातवटा रङ मिलेर बनेको हुन्छ। तर मिलेर सातवटै रङ मिलेर बनेको भए तापनि त्यसलाई हामीले व्हाइट लाइटको रूपमा देख्छौँ। त्यो व्हाइट लाइटको सबैको कति हुन्छ हावामा चाहिँ 3 into 10 को पावर 8 मिटर पर सेकेन्ड हुन्छ। सबैको चाहिँ 3 into 10 को पावर 8 मिटर पर सेकेन्ड हुन्छ। जब प्रिज्ममा पर्छ हो, प्रिज्ममा पर्छ र सातवटा रङहरूमा यसरी डिस्पर्सन हुन्छ, 2 3 4 5 6 7। अब सबैभन्दा राम ओली यो गिटार बोकेर इन्डिया भाग्यो, मैले अघि नै यो फर्मुला बनाइदिएको छु। सबैभन्दा माथि रेड लाइट हुन्छ, सबैभन्दा माथि तल चाहिँ भायोलेट लाइट हुन्छ। रेड लाइटको भेलोसिटी कति हुने रहेछ, 2.04 into 10 को पावर 8 भने भायोलेटको कति हुँदो रहेछ, 1.96 into 10 को पावर 8 मिटर पर सेकेन्ड हुँदो रहेछ। जसको भेलोसिटी माथि छ कम डेभिएसन हुन्छ, जसको भेलोसिटी कम छ त्यो चाहिँ बढी डेभिएसन हुन्छ भन्ने कुरा तपाईँले अघिल्लो च्याप्टरमा पनि हेर्नुभएको छ, अघिल्लो टपिकमा पनि हेर्नुभएको छ। सबैभन्दा माथि रेड, सबैभन्दा तल भायोलेट भन्ने कुरा सम्झिनु पर्यो। रेडको भेलोसिटी सबैभन्दा बढी हुन्छ, भायोलेटको भेलोसिटी सबैभन्दा कम हुन्छ। यो भिजिबल स्पेक्ट्रममा मात्रै हो त्यो है, यो सातवटा रङमध्ये चाहिँ यो हो। अब हेर्नुहोस् त, वेभलेन्थ पनि देखाएको छ मैले अघि नै, यहाँ तल र माथि कस्ता रेहरू देखिन्छ। वेभलेन्थको कुरा यहाँ छ, हेर्नुहोस् त, कलर पनि छुट्याउन सक्नुहुन्छ तपाईँ। रेडको चाहिँ के हुने रहेछ, वेभलेन्थ सबैभन्दा बढी हुने रहेछ। तपाईँहरूले के ख्याल गर्नुहोस् भने V is equal to F into lambda formula तपाईँलाई थाहा छ। अब हेर्नुहोस् त, अर्को F बराबर V upon lambda पनि थाहा छ। तरङ्ग लम्बाइ जसको कम हुन्छ त्यसको आवृत्ति बढी हुन्छ, तरङ्ग लम्बाइ जसको बढी हुन्छ त्यसको आवृत्ति कम हुन्छ। आवृत्ति तरङ्ग लम्बाइ बढ्यो भने आवृत्ति घट्छ, तरङ्ग लम्बाइ घट्यो भने आवृत्ति बढ्छ। अब यसमा तरङ्ग लम्बाइ सबैभन्दा बढी कुनको छ, नम्बर हेर्न सक्नुहुन्छ, न्यानोमिटरमा देखाइएको छ। 700 न्यानोमिटर छ रेडको भने जम्मा 400 न्यानोमिटर छ के को, भायोलेटको। अब यसको अर्थ के बुझ्नु पर्यो भने यो रेड लाइट भन्दा माथिको जुन रेहरू देखा पर्छ त्यो रेहरूको चाहिँ वेभलेन्थ के हुन्छ? बढी हुन्छ। वेभलेन्थ बढी हुन्छ तर फ्रिक्वेन्सी के हुन्छ? कम हुन्छ। फ्रिक्वेन्सी कम हुन्छ। तर जब यो भायोलेट भन्दा तल देखा पर्ने रङहरू हुन्छ है, रेहरू हुन्छ, यहाँ देखाइएको पनि छ, अल्ट्राभायोलेट रे तल देखा पर्दो रहेछ, एक्स रे, गामा रेहरू, अनि माथि के हुँदो रहेछ? इन्फ्रारेड, माइक्रोवेभ्स रे अनि रेडियो वेभ्सहरू चाहिँ माथि हुँदो रहेछ। यसले के बुझ्नु पर्यो तपाईँले भने यो भिजिबल लाइटमा त हाम्रो आँखाले देख्न छुट्याउन सकिने मात्रै यो भिजिबल हो, हाम्रो आँखाले नदेखिने पनि हुन्छ। नदेखिने भन्नाले यो रेड लाइट भन्दा माथि र यो भायोलेट रे भन्दा तल पनि नदेखिने रेहरू पनि देखिन्छ, नदेखिने रेहरू पनि लाइटबाट आइराखेको हुन्छ। यिनीहरूको फ्रिक्वेन्सी चाहिँ थोरै हुन्छ, किनभने मैले अघि नै भनिसकेँ वेभलेन्थ चाहिँ के छ? सबैभन्दा बढी रेडको छ। रेडभन्दा माथि चाहिँ वेभलेन्थ अझै बढ्दै बढ्दै जान्छ। वेभलेन्थ बढ्दै जाने हुनाले यिनीहरूको फ्रिक्वेन्सी के हुन्छ? घट्दै जान्छ। एफ बराबर V into V upon lambda, यो फर्मुला अनुसार के हुन्छ? वेभलेन्थ बढ्यो भने फ्रिक्वेन्सी घट्छ। त्यसकारण तपाईँले के बुझ्नु पर्यो भने यो इन्फ्रारेड, माइक्रोवेभ्स, रेडियो वेभ्सहरूको हाम्रो शरीरको लागि कम हानि गर्छ भने अल्ट्राभायोलेट रे, एक्स रे, गामा रेहरू हाम्रो शरीरमा प्रवेश गर्दाखेरि हामीलाई बढी असर गर्छ, because frequency of ultraviolet, X-ray, gamma rays are greater than infrared, microwaves and radio waves हो। यो कुरा चाहिँ बुझ्नु पर्यो। यो वेभलेन्थबाट पनि मजाले बुझिन्छ है। वेभलेन्थ, जसको वेभलेन्थ बढी छ त्यसको फ्रिक्वेन्सी कम हुन्छ, जसको वेभलेन्थ कम छ त्यसको फ्रिक्वेन्सी हाई हुन्छ। ल, प्रकाश विच्छेदनकै परिणामस्वरूप घामपानी लागेको अवस्थामा के हुन्छ? इन्द्रेणी देखा पर्छ, तपाईँलाई थाहा होला। त्यो इन्द्रेणी लाग्दाखेरि के हुन्छ? सूर्यको प्रकाश कहाँ पर्छ है? सूर्यको प्रकाश कहाँ पर्छ? ड्रपलेट, वाटर ड्रपलेटमा पर्छ। यसरी वाटर ड्रपलेटमा पर्दाखेरि यहाँबाट विभिन्न सातवटा रङहरूमा छुट्टिन्छ, यसरी छुट्टिन्छ अनि यसरी चाहिँ हामीले चाहिँ यहाँ इन्द्रेणी देख्छौँ। इन्द्रेणी अवलोकन गर्दाखेरि एउटा कुरा ख्याल गर्नुहोला, त्यो इन्द्रेणीभन्दा तलबाट अवलोकन गर्दाखेरि अर्धवृत्ताकार देखिन्छ भने इन्द्रेणी लागेको स्थानभन्दा माथिबाट अवलोकन गर्दा अथवा आकाशबाट अवलोकन गर्दाखेरि त्यसको सेप चाहिँ वृत्ताकार देखिन्छ। सबैजनालाई नमस्कार। भिडियो हेरिदिनु भयो, साथ दिनुभयो अन्तिमसम्म। Thank you. Please stay connect with me. Thank you.